हेलो, गुड मर्निङ सबैजनालाई। This is Deepak Joshi. Welcome to my another new vlog. आज म ड्रोन रजिस्टर्ड गर्न जाँदैछु है। ड्रोन रजिस्टर गर्नको लागि चाहिँ कहाँ जानुपर्छ, कुन अफिसमा जानुपर्छ, कति पैसा लाग्छ, के के डकुमेन्ट्सहरू चाहिन्छ, यो सम्पूर्ण कुराको डिटेल म तपाईँलाई दिनेछु। नेपालमा ड्रोन किनिसकेपछि चाहिँ रजिस्ट्रेसन गर्न आउनु पर्दो रहेछ होइन। त्यो भए पनि चाहिँ ड्रोन उडाउनको लागि सजिलो हुन्छ, पर्मिसन पाइन्छ र रेस्ट्रिक्टेड एरियाहरूमा त चलाउन पाइँदैन, त्यो त छँदैछ होइन। जहाँ जहाँ पाइन्छ त्यो ठाउँहरूमा पनि पर्मिसन लिएर रजिस्टर गराएर चलायो भने चाहिँ सहज हुन्छ भन्ने जानकारी पाएअनुसार त्यही अनुसारले म ड्रोन रजिस्टर्ड गर्न जाँदैछु। यसको सम्पूर्ण जानकारी म तपाईँलाई दिँदैछु है त। हस्, thank you. त्यसैले keep watching my video, video अन्तिमसम्म हेरिदिनु होला र जसले मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, एउटा सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। Thank you very much.
मेरो क्यामेराको आज के भएको छ यार, पोजिसन मिलेको छ कि छैन थाहै छैन यार। आज एउटा पिन कम भएछ यहाँको, कता घोप्टिएछ केही देखेको छैन मैले आँखाले। क्यामेरा ठिक छ?
ठिकै पुगिहाल्छ है।
खिच्न त खिचे पुग्छ होइन, तर सही खिचेछ कि छैन भन्ने कुरै थाहा छैन क्या।
खिचिरहेको छ होला।
खिच्न त खिचिरहेको छ, क्यामेरा मिलाउँदैछु है गाइज मैले अलिकति है। आमामामा कत्रो लामो जाम हो नि, कताबाट जाने अब, दाहिनेबाट जाने कि देब्रेबाट जाने हो, कन्फ्युज भयो नि त।
जाने त राइट त दाहिनेबाटै हो नि।
दाहिनेबाटै हो जाने त, दाहिनेबाटै हो, तर दाहिने हेर न यहाँ यस्तो छ,
ल।
दाहिनेको हालत यस्तो छ चाबेलमा है। हेलमेट फेरि लुज भएर यही बेलामा फेरि यस्तो छ कि कपाल काटेर आएको, हेलमेट लुज भएर खान्द्राङ खान्द्राङ भएको छ। आमामामा फुलपातीको 2 दिन अगाडि हेर यहाँ कस्तो जाम, बाबा बाबा चाबेलमा हेर्नु यहाँ, आमामामा चाबेल चोकैमा हुन त सधैँ हुने जाम हो, तर आज फेरि झनै बढी जाम छ क्या आज के को। आमामामा उता फेरि बसभरि रातो निलो हरियो पहेँलो जन्ती, बाबा बाबा कसलाई के को पिर यहाँ जन्तीको पिर,
ए बिहाको लगन भएर पनि जाम भयो होला है। अँ।
कसलाई के को पिर यहाँ घाममा तातेको बेलामा उहाँ जन्ती हेर। अहो आमा बाबा कहिले पार गर्ने हो अब यो भिड?
पुग्ने चाहिँ कहाँ हो तिम्रो?
हामी पुग्ने हो उहाँ पर्यटन मन्त्रालय होइन, नागरिक तथा उड्डयन मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सबै जोडेर भन्यो भने चाहिँ है। जाउ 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 जाउ, हुइकाएर ल्याएपछि तिमी के के पहिल्यै पुग्छौ भन्दा न
तात्यो नि।
तात्यो तात्नु त अब साइकल चला जस्तो गरेर चलाउनु परिरहेछ गाइज यहाँ, साइकल चला जस्तो गरेर चलाउनु परिरहेछ भनेको मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई, मित्रहरूलाई।
हँ?
ए आमा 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 जाम हेर, जाम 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 जाम, तौरुटी लगाएर खाइदियाम। जाउ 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 जाउ, ठुलो गाडी जाऊ। बिल्डिङ आयो, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय आयो, तर त्यसमा किन बोर्ड ठुलो नराखे होला है, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भनेर त
ए उताबाट जानुपर्छ होइन?
सिधै जान्छ नि, सिधै होइन र?
किन अगाडि जान्छ?
हो नि, गेट अगाडि नै छ होइन र, यता दायाँ बायाँ त छैन नि गेट। हेरौँ ड्रोन रजिस्टर्ड गर्न कतिको सजिलो कतिको गाह्रो हुन्छ है, कतिको सजिलो कतिको गाह्रो र के के प्रोसिजर अपनाउनु पर्दो रहेछ त्यो कुरा हामी आज हेर्नेछौँ।
होला।
ए लेखेछ बल्ल ल, नेपाल नागरिक उड्डयन प्राधिकरण, ए नागरिक उड्डयन प्राधिकरण रहेछ, मैले उड्डयन प्राधिकरण यहाँ हो दर्ता गर्ने भन्थे होइन, नागरिक उड्डयन प्राधिकरणमा। अब यस्तो हाइवेमा यतापट्टि क्रस गर्नुपर्ने हुन्छ बाटो, अलिकति डेन्जर चाहिँ छ है। यहाँतिर है, ए ओ civil aviation authority office of Nepal head office रे।
हजुर नमस्कार नमस्कार, के इन्ट्री गर्नुपर्छ हजुर?
हजुर, पर्छ यहाँ अलिकति साइडमा।
इन्ट्री गर्नुपर्छ? ए ल ए ल, यहाँ इन्ट्री गर्नुपर्छ गाइज है। पहिला हामी बुझ्छौँ भित्र गएर चाहिँ के छ कसो छ। यहाँ चाहिँ इन्ट्री गर्नु पर्दो रहेछ।
त्यो ड्रोनको रजिस्टर
ड्रोनको
यहीँ होइन हजुर ड्रोन रजिस्टर्ड गर्ने?
यहाँ रजिस्टर लेख्ने
यहाँ ड्रोन
ओ ल यहीँ रहेछ है। म यसो अलिकति भिडियो पनि बनाउँदैछु हजुर है, ताकि अरू मान्छेहरूलाई सजिलो होस् न, मतलब ड्रोन रजिस्टर्ड गर्ने कसरी के प्रोसिजर भन्ने
कहाँ गर्ने भनेर थाहै थिएन कि पहिला।
होइन, यहाँ नबनाउनु, भित्र बनाउनु यहाँ चाहिँ।
कुराहरू। ए हस्
आइडी,
ल गाइज, यसरी पास पाइँदो रहेछ है गेटमा आएपछि चाहिँ आगन्तुक प्रवेश
आफ्नो आइडी राख्नुपर्छ, डिपोजिट गर्नुपर्छ आइडी।
आइडेन्टिटी देखाएर चाहिँ एउटा पास लिने, अनि यो पास लिएर चाहिँ
आइडी डिपोजिट गरेको घाँटीमै लाउनु नि।
माथि जाने। अब यत्रो छ हेलमेट लाग्दैन होला, म तल गएर लाउँछु। ल पार्किङमा चाहिँ हामी जाऊँ होइन, पार्किङमा राख्नलाई जाऊँ पहिला। कता हो पार्किङ? बिल्डिङको पछाडि पो आउँदो रहेछ त। आमामामा, ए पछाडिबाट चाहिँ भित्र जानुपर्ने रहेछ। यस्तो घुमाउरो गरेर वान वे बनाएको भए त्यस्तो राम्रो हुन्थ्यो है। राइटबाट छिरेर लेफ्टबाट छिरेर राइटबाट आउट एक्जिट हुने गरेको भए राम्रो हुन्थ्यो। त्यो रहेनछ। कतातिर छ ठाउँ? ठाउँ कतातिर छ? कतातिर छ ठाउँ? ठाउँ कतातिर छ? ठाउँ कतातिर छ? एलिभेटरमा ए माथि जान्छौँ हामी। राइट, यहाँबाट चाहिँ जिरो होइन त, यहाँबाट चाहिँ क्लोज। यहाँको एलिभेटरभित्र चाहिँ ऐना रहेछ, मिरर रहेछ, कपाल यसो मिलाउनु मिल्छ। खोइ कतै त्यस्तो नि हुन्छ यार। यहाँबाट चाहिँ बाहिर निस्क्यो। गाइज, यो Civil Aviation Authority of Nepal भन्ने फर्म दिनुहुन्छ उहाँले, यो फर्म चाहिँ भर्नु पर्दो रहेछ होइन।
त्यसको लागि चाहिँ हामीलाई यो भ्याट बिल चाहिन्छ होइन, आइडी चाहिन्छ,
ओरिजिनल भ्याट बिल देखाउनुपर्छ, नागरिकताको कपी, एक कपी फोटो पनि चाहिन्छ। Owner name, registered in first name यहाँ लेख्ने रहेछ। कता लेख्ने? यो भित्र हो, बक्सभित्र।
Box।
If registered in Nepal, please complete the form in block letter, capital letters नि त। 7 4।
2NC। ड्रोनको सिरियल नम्बर पनि हेर्नुपर्छ है हामीले।
ए हो र,
सिरियल नम्बर चाहिँ राख्नुपर्छ।
कतातिर हुन्छ कुन्नि?
यहाँ हुन्छ सर, म यहाँ गरिदिनु।
हजुरहरूले हेर्दा हेर्दा बरु हजुरले थाहा पाइसक्नु।
होइन सर, हजुर यो सजिलै छ, यसमा खासै गाह्रो त छैन होइन।
यसमा सिरियल नम्बर पनि हुँदो रहेछ।
हुन्छ।
ए उसमा च्यासिस नम्बर भने जस्तै बाइकहरूको।
गाडीको च्यासिस नम्बर भने जस्तै।
हजुर हजुर म्याम, यसमा चाहिँ अब यो हजुरले यसमा यो खोलेपछि यहाँबाट यसरी खोलेपछि यो चाहिँ सिरियल नम्बर हो सर, यो क्युआर
ए हजुर,
ओ हो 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 हो, यो पढ्नको लागि त गतिले मान्छे आँखा कमजोर।
सहितको। हजुर होइन सर, यसलाई चाहिँ अब तपाईँले जुम गरेर खिच्नै पर्छ सर।
के गर्नुपर्छ? टाइप अफ ड्रोन
यहाँ ड्रोन इन्फर्मेसन भनेको छ नि त, त्यो चाहिँ प्यारोट इक्जाम्पल DJI। ए यहाँ रहेछ ड्रोन म्यानुफ्याक्चर RPI।
DJI त छ
ड्रोन इन्फर्मेसन प्यारोट यो।
एकदम सानो अक्षर भएको हुनाले त्यसको सिरियल नम्बर हेर्नलाई फोटो मोबाइलबाट खिचेर जुम गरेर
सिरियल नम्बर यहाँ भित्र रहेछ।
हेलो।
यसरी जुम गरेर देख्छ र अझ फोकस आउँछ, बुझ्छ।
ओ यसरी हेर्नुपर्ने। ओ अझै फोकस आउट छ। बुझ्छ बुझ्छ। Drone model
अघि खिचेकोमा नमिलेर फेरि एकचोटि खिचेर यसरी
15581F। भने फेरि खिच्दैछ। 6 C
मैले कति याद गर्छु है
हुन पनि यस्तो सानो यो QR भएको ठाउँमा रहेछ, यो क्युआर भएको ठाउँको रहेछ है।
D C 4 3
बल्ल clearly देखियो ल।
R O O होइन,
कहाँ छ त म्यानुफ्याक्चर डेट?
यसमा छैन म्यानुफ्याक्चर डेट। मोडल नम्बर यहाँनिर छ।
सोधौँ।
डिलिट
Drone manufacture,
गर्नुपर्ने रहेछ ब्ल्याङ्क पेजलाई है।
drone model
ए हो, ए हो।
यो भयो। Drone serial number. Excuse me ma'am, यो म्यानुफ्याक्चर इयर चाहिँ कहाँ हुन्छ होला हजुर?
म्यानुफ्याक्चर इयर तपाईँको 2022 हो।
23, 22
2022। ए त्यो मिनी ड्रोन यसको अनुसारले होला, कहिलेको लेटेस्ट भर्सनहरू आउँछ नि है।
manufacture date and हजुर। Drone type fixed wing, single rotor, multi rotor, others. Fixed wing, single rotor.
ड्रोनको weight सुद्धा चाहिँदो रहेछ है। टु कति?
49 gram है।
49
कलर कुन कलर हो यो?
ग्रे।
ग्रे ब्लक लेटरमा भनेको थियो। Retailer name, where was the drone purchased? Where was the drone purchased रे?
ए अघि नै त्यहाँ सरस्वती
सापकोटा।
किन हाँस्नु भएको? हाम्रो घर सरस्वती नगर हो कि, अनि त्यही भएर तपाईँको नाम कहिले बिर्सिँदैन हामीले हो।
कहाँनिर साइन भन्नुभएको थियो उहाँले मलाई? Approve by, verified and recommended by name Sushant Aryal, stamp, applicant signature and date भन्नुभएको थियो।
बिर्सिनु भयो तपाईँ।
यहाँनिर साइन गरेर चट्ट राखिदिनु पर्ने है। ए हजुर, मैले खिचेको फोकस आउट भएर। गाइस
अब चाहिँ काम सक्यो होइन। पेमेन्टको लागि चाहिँ यहाँ स्क्यानर राखिदिनु भएको छ, कस्तो इजीको लागि है।
टेबलमा यो स्क्यानर राखिदिनु भएको छ, कस्तो राम्रो क्या।
टेबलमा
डेस्क एकदम कम्फोर्टेबल डेस्कमा बसेर चट्ट लाएर
1500 कति भन्नुभएको? 25, 1525 रुपिस।
अब यो खोल्न पऱ्यो नि।
हामीले चाहिँ 1525 यसमा चाहिँ स्क्यान गर्दैछौँ। कस्तो इजी गरिदिनु भएको छ उहाँहरूले, फास्ट सर्भिस।
फास्ट सर्भिस, मेरो मोबाइल चाहिँ फास्ट भएन नि त,
मलाई तिर भने हो कि क्या हो त्यसो भए?
खोल्दै खोलेन। गाइस यसरी हामीले पे गरिसकेपछि चाहिँ होइन, Civil Aviation Authority of Nepal RPA ड्रोनको यसको यहाँ कपी दिनुहुन्छ होइन। अब यसको चाहिँ माथि रिसिप्ट लिएर आउनुपर्ने छ है। माथि गएर चाहिँ फर्स्ट फ्लोरमा गएर चाहिँ राइट साइडमा जानु भनेको छ। राइट साइडमा गएर त्यसको इन्भोइस लिएर आउने। राजस्व भुक्तानी गर्ने स्थान रहेछ नेपाल एरोनोटिकल चार्ट। गजब रहेछ यार यहाँ त, यस्तो बन्ने रहेछ भन्ने कि।
पाउनुभयो होइन त? ह्याप्पी होइन अब?
ह्याप्पी, मेरो सर्टिफिकेट आएको है।
त्यो पनि नेपाली कागजमा बकाइदा आउँदो रहेछ।
त्यही त, thank you so much है, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
ल अब के गर्ने, ड्रोनले आफूलाई बोक्दैन, नभए त बसेर चलाउँदा बराबरको सर्टिफिकेट पाउनु भएछ त।
त्यही त यार,
ल, कङ्ग्रेचुलेसन।
ल, यो काम पनि सक्यो।
फाइनल्ली हामी चाहिँ अहिले यो बिल्डिङ चाहिँ बी रहेछ, बी बिल्डिङमा होइन।
त्यही त गाइज, सजिलो रहेछ, यति सजिलो रहेछ है।
यहाँ चाहिँ रिसेप्सन छ है।
सोचेको थिएँ अलिकति गाह्रो साह्रो होला, के के होला गाह्रो हुँदैन रहेछ, गाह्रो हुँदैन रहेछ क्या, गाह्रो हुँदैन रहेछ, सजिलो रहेछ।
गाह्रो हुँदैन रहेछ, ढोका यता खोलिदिइरहेछ तपाईँलाई।
यता यता के अरे सजिलो रहेछ क्या, सट्ट आउने आधा घन्टामा बन्द रहेछ है। खालि नागरिकताको फोटोकपी, अनि नागरिकताको फोटोकपी, अरू के चाहिने रे?
अरू के पो, फोटो, एउटा फोटो चाहिँ चाहिन्छ।
एउटा फोटो, नागरिकता ओरिजिनल नागरिकता एउटा फोटो, अनिखेर भ्याट बिल ओरिजिनल होइन, अनिखेर ड्रोनै बोकेर आयो भने राम्रो, अनि सिरियल नम्बरहरू त्यसमा भर्नुपर्छ नि त, त्यसको लागि त्यति भयो भने खरखर खरखर गरिदिनु हुँदो रहेछ। अनिखेर कति रे तिर्नुपर्ने, 1525 रुपियाँ, 1525 रुपियाँ त्यहीँ स्क्यान गरेँ, ठिक्कै स्क्यान गऱ्यो, तुरुन्तै बन्दो रहेछ क्या।
1525, 1525 क्युआर।
सजिलो रहेछ, कुनै गाह्रो काम हुँदो रहेछ।
अनि आउन चाहिँ पर्ने ठाउँ चाहिँ सिभिल एभिएसन है हो।
धेरै नखिचिरहेको अहिले फेरि गाली गर्ला।
किन गाइज, हाम्रो काम सकियो। विदिन लाइक 20 मिनट्स जति मात्र लाग्यो, धेरै लागेन। यो अब कार्ड भिजिटिङ, भित्र भिजिट गर्ने कार्ड हो यो। अब यो आउट गर्न जाँदैछौँ हामी है, यहाँ गेटमा सिक्युरिटी दाइलाई है त। लिनुहोस् हजुर तपाईँको आइडी, यहाँ डिपोजिट गर्नुपर्ने आइडी, एउटा लाइसेन्स, अनि त्यसपछि बल्ल भिजिटिङ कार्ड पाउनु हुँदो रहेछ।
गाडी आयो, गाडी आयो। हजुर म निस्किहालेँ ल।
राम्रोसित काम सकियो।
पर्फेक्ट, सकियो, सजिलोसँग काम भयो है, सजिलोसँग काम हुँदो रहेछ ड्रोन गाइस।
पहिलोचोटि हामी इन्डियन गभर्मेन्ट अफिसमा आउँदाखेरि चाहिँ यति पोजिटिभ भाइब्स, यति काइन्ड, सबैजना यति राम्रो, फ्रेन्डली म्यानर।
यति काइन्ड है, यति कस्तो राम्रो के, विदेशको अफिस जस्तो अफिस पनि राम्रो है। अनि त्यहाँको कलिग्सहरू पनि ओहो हो हो यस्तो राम्रो। जुन नेपालमा जुन हाम्रो गलत उसो सोच थियो नि त होइन, कि अब ब्युरोक्रेसीले हाम्रो सबै सरकारी अफिसहरू खत्तम भए, ब्युरोक्रेसीले खत्तम भए, खत्तम भयो भन्थे नि। अब इन्टरनल हामीलाई भित्रको त मतलब भएन, के कस्तो भइरहेछ हामीलाई थाहा छैन, तर त्यो कुरा होइन।
तर होइन रहेछ।
तर एज एउटा कस्टमर होइन, सर्भिस लिन जाँदाखेरि चाहिँ भित्र यस्तो मजाको इन्भाइरोमेन्ट, यस्तो राम्रो, यस्तो कलिग्सहरू पनि, उहाँहरू पनि, स्टाफहरू पनि कस्तो राम्रो पोलाइट होइन, राम्रोसँग हाम्रो काम सजिलोसँग एकदम छिटो छरितो स्माइल फेसमा है, फेरि यस्तो मुस्कुराएर स्माइल फेसमै काम गरिदिनु भयो उहाँहरूले। अनि त्यो चाहिँ खुसी लाग्यो कि नेपालको अफिसमा पहिलोचोटि यस्तो किसिमको
पोजिटिभ भाइब्स।
इन्भाइरोमेन्ट, पोजिटिभ भाइब्स आएको सरकारी अफिसभित्र छिर्दाखेरि पहिलोचोटि। अनि हामीले त तारिफ पनि गऱ्यौँ, धेरै तारिफ पनि गऱ्यौँ भित्र है।
ल ठिक छ।